सबैजनालाई नमस्कार, शुभ बिहानी। आज लमजुङ जिल्लाको धार्मिक तथा ऐतिहासिक रूपमा प्रसिद्ध स्थल पुरानकोट जाँदैछौँ। पुरानकोटसम्मको यो यात्रा तपाईहरुलाई हामी देखाउने नै छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है।
गत वर्षको चैते दसैँमा आउँदाखेरि यसरी धुलो आएको यो बाटो अहिले यस्तो राम्रो पिच भएको रहेछ। एक वर्षभन्दा बेसी भएछ म यो बाटो नआएको। आहा, कस्तो राम्रो सुन्दर दृश्य, लमजुङ जिल्लाको माथिल्लो डाँडा। नवलपरासी डाँडातिर यात्रा गर्दैछ। आधा बाटो यतिसम्म मात्र रहेछ है। तर जे भए नि यता अलिक राम्रो रहेछ फेरि यतातिर। हामी चाहिँ पुरानो कोटसम्म पुग्दैछौँ। यस्तो राम्रो जङ्गल छ यो पुरानो कोट जाने बाटो। कस्तो हो कि यो सानसानो रुखहरू त छँदै छैन, चारैतिर ठुल्ठुलो रुखहरू मात्रै छ। बाटोको बिच कतिपय ठाउँ त फेरि राम्रै छ। अझै माथि पुग्ने बेला पो सधैँ एक ठाउँमा ठाडै।
टाढो
कस्तो राम्रो ढुङ्गा रहेछ कि यो। लालीगुराँस चाहिँ राम्रो फले रहेछ अहिले। भरुवा बन्दुक हान्ने कि धनुष बाण हाल्ने यो? पहिला पहिला तोपले उडाउने भन्थे के अरे। गुणस्तरीय ढुङ्गाको प्रयोग गरेर बनाइएको यो पुरानो कोटको दरबार। हामी चाहिँ खासमा लालीगुराँस हेर्न भनेर आएको, ओइलाइसके रहेछ कि कोही झरिसकेछ। यो चाहिँ गढी, पहिला पहिला हेरे यस्तो ब्रेक लाइन खनेर युद्ध गर्ने बेलाको होला नि यो, कि डढेलो नलागोस् भनेर। यो सबै लालीगुराँसको रुख हो, लालीगुराँसको रुख। तर लालीगुराँस सबै फुलेर सकिभएछ, टिप्दिएको यिनीहरू। रुख पनि बुढो भइसक्यो रहेछ क्या अब चाहिँ। अलि अगाडि आउनुपर्ने थियो। सबै भुइँभरि छ गुराँस त नि। जरिवाना लेखेकोलाई त अब यसरी पुगो पारेर राख्दैछ साथीहरूले। यो चाहिँ हावाले हो कि मान्छेले नै बटारेर राखिदिए जस्तो छ। लालीगुराँस हेर्न भनेर आएको खासमा सकिसकेको अवस्था।
छुट्टै आनन्द छ कि यो ठाउँमा।
आएर एकदम ध्यान गरेर बस्ने ठाउँ जस्तो एकान्त होइन। ल अब खासमा हामी पुरानो कोट दरबार आइयो। ल पर देखेको त्यो उस होइन, सिन्दुरे मुनतिरको के गाउँ भन्छ त्यो, सिन्दुरे त यहाँ माथि छ कि हो। म यो बाटो हिँडिसकेँ पुरै, पोखरा जाने बाटो यतै त नि। ल आइयो पुरानो कोट दरबार।
लमजुङको ऐतिहासिक ठाउँ व्हाइट गुम्बा।
लालीगुराँसको फुल फुट्न थालेछ यार है, के रहेछ। अब तपाईँहरू पनि घुम्न आउनुभयो भने रुट चाहिँ फलो गरौँ है। त्यहाँ तल छ बोर्ड चाहिँ, बोर्ड सुताइदिएर राखेको छ। पहिला तल्लो राउन्ड हेरौँ न, तल्लो राउन्ड।
सर परेको होइन।
यो तल देखेको गाउँ चाहिँ फोस्रे पुरानकोट
कुन हो फोस्रे?
हो, पारी तुर्लुङकोट।
24 पिर्के पिङ
यही हो क्या, उ त्यो चौबिस पिङ भएको ऊ त्यो रातो बिल्डिङ छ नि, हो त्यहाँनिर हो फोस्रे,
रातो त्यसमा त्यसलाई के गाउँ भन्छ? फोस्रे। तर त्यो तुर्लुङकोट त्यहाँ पनि छ होइन, के चर्खेपिङ।
पारी तुर्लुङकोट।
सिन्दुरे भनेको यता, सिन्दुरे यता पऱ्यो। अनि ठुलो सहर भनेको तलतिर जाने भयो। जस बिहानको मौसम सर रमाइलो छ,
लाली गुराँसको मजा लिनुहोस्।
तर धेरै पहिला त्यस्तै थियो होला होइन, अहिले अलि झरिसकेको रहेछ कि, ओइलाउन ओइलाउन थालिसकेको रहेछ। दुई तिन थरीको लाली गुराँस छ। एउटा यो बेसी रातो भएको, यो एकदम रातो छ यो चाहिँ होइन, देखिएछ यो रातो छ। अनि त्यो चाहिँ अलि अलि फरक खालको छ, त्यो गुलाबी कलरको छ त्यो लाली गुराँस चाहिँ। यो चाहिँ फरक फरकको छ कि, दुई तिन थरी रहेछ यहाँ पनि। ए यही टिपिराखेको
यस्तो राम्रो है,
यो रेखदेख गर्ने मान्छेहरू कोही पनि नबस्दो रहेछ यहाँ। यहाँबाट यस्तो टिप्ने अवस्था छ नि। यतातिरको चाहिँ हिमालहरू पुरै बादल लागिसकेको छ अहिले बिहानको समयको। चाइनिज गुम्बाको झल्को दिने खालको रहेछ कि यो पोखराको
त्यसकै उसमै बनाएको बनाउनु त यो।
त्यसैको डिजाइनमा। फेरि माथि चढाउँ फेरि। ओम मने पद्मे हुँ। अर्को लेभल आइयो ल, तलै तल। ल बुद्धम शरणम गच्छामि भनेर त लेखेको छैन मैले, भनिदिइहालेँ। यहाँ के छ हौ यार, खाल्टो छ भने त खाल्टै रहेनछ, भरिएको रहेछ।
पैसा चढाउने एउटा ठाउँ त्यसलाई।
रहेनछ कि, खाल्टो हुनु पर्थ्यो नि, खाल्टो होइन पानी बस्छ भनेर हो।
पानी बसेपछि ल्याउ लाग्छ नि त फेरि।
दुईवटा, यो तिनवटा, तिनवटा रहेछ होइन। ल व्हाइट गुम्बा पनि आइयो। अब एउटा दुईवटा फोटो खिचौँ। पुमा भिर चाहिँ खतरा देखिएछ नि यहाँबाट, त्यही होइन पुमा भिर
हजुर
जुम गरेर पनि देखिन्छ होला त्यहाँसम्म त। हिमालहरू पनि कस्तो डरलाग्दो देखिँदो रहेछ कि, यहाँ कति लामो माछापुच्छ्रे पनि देखिँदो रहेछ है।
देखिन्छ सर यहाँबाट।
यो नजिकै देखिएको बेसर बजार, हामी अहिले बेसर बजारदेखि नै आएको। अनि यो पर देखिन्छ मनास्लु हिमाल, यो डरलाग्दो हिमाल देखिन्छ, तर अहिले बादलले गर्दाखेरि केही देखिएको छैन। अनि लमजुङ हिमाल, अनि यतातिर हामी धौलागिरी देखिन्छौँ। त्यसपछि अन्नपूर्ण, यो नजिक देखिएको त माछापुच्छ्रे टुप्पा मात्र देखिएछ, त्यसको चाहिँ पुच्छर। अनि यो लालीगुराँस पार्क, लालीगुराँस चाहिँ राम्रो फलेको छ अहिले। रुखहरू पनि बुढो भएर होला के, नत्र भने त कुनै त बेसी राम्रो फुलिरहेको छ नि अझै पनि।
हामी आउन ढिलो भयो सर त,
नेपालको राष्ट्रिय फुल भनेर पनि चिनिन्छ, त्यही भएर हामी चाहिँ यसो हेरौँ न त भनेर जुम गरौँ न कतिसम्म भेट्दो रहेछ यो हाम्रो हिमाल, नेपालको हिमाल। माछापुच्छ्रेको टुप्पा मात्रै छ, अरू केही छैन।
अहिले सबै बादलले सेतो
बादल लागिसकेको रहेछ क्या। यो साइडको मनास्लो भएको त तर तान्दो रहेछ है मेरो मोबाइलले त यार। तानेसक्यो यहीँ बेसरलाई तानौँ त, खोइ बेसर कहाँ हो? ए आएछ यहीँ।
जस्तो छ त।
लमजुङे डाँडैमा हावा सरर भन्ने त गीतै छ नि, कस्तो हावा लागिरह।
हावा सरर गाउँ सहरमा लमजुङ दरबार प्रख्यात गीत।
लमजुङको कोटहरू हेर्नको लागि चाहिँ यहाँ आएर पनि देखिन्छ। यहाँबाट देखिन्छ राइनस कोट, राइनस कोट चाहिँ तुहार लागेको छ। यता चाहिँ तुर्लुङ कोट, त्यसपछि यो चाहिँ पुरानो कोट। अरू कोट के के छ यतातिर? दुई कलरको गुराँस रहेछ कि, एउटा गुलाबी कलरको, यता डार्क कलरको।
एउटा
तल मान्छेले के गरेछ भन्ने कुरा पनि देखिँदो रहेछ कि एउटा।
काम गरेको
फोस्रे तल, त्यता तुर्लुङ कोट, अनि दुरा डाँडा त्योभन्दा तलतिर पर्छ,
यही रहेछ दुर्घटना, त्यसकै ठ्याक्कै तल हो।
तलपट्टि होइन?
त्यही कोटको
त्यही बाटो हुँदै आएको कि आउन त म त्यो बाटो हिँडेछु कि सबै त्यहाँबाट सिन्दुरेसम्म पुगेछु।
ठ्याक्कै तल छ कि।
अनि यता गएपछि भोलेटारको एरिया पनि देखिन्थ्यो कि कताबाट हो?
यहाँनिर उता गएपछि देखिन्छ कि ठाउँहरू।
उताबाट हो।
यो यहाँनिर छ कि बाटो उता जाने।
ए
पुरानो त्यो उसको अवशेषहरू चाहिँ छ कि घरहरूको, दरबारहरूको के यहाँ माथि।
ल बल्ल अलिअलि हिमाल खुल्ला जस्तो त गरिरहेछ।
हामी लालीगुराँससहित रमाउँदैछौँ लालीगुराँससित।
बल्ल बिस्तारै बेसरी सफा मौसम भएको समयमा भएको भए छर्लङ्ग देखिन्थ्यो।
तर अघिभन्दा अलि हिमाल अझै खोल्यो।
हिमाल अलिक खुल्दै गएको छ, हिउँ परेछ, हिउँ परेर यत्तिकै देखिएको होला अझै। हिउँ चाहिँ राम्रोसँग सुक्नै पाएन नि। र मनोरम दृश्य छ। हिम श्रृङ्खला दृश्यावलोकन गर्दै तल तलका टार फाँटहरू बजार हेर्दै यो डाँडामा रमाएर बसेको राजाको नाम के के घले भन्थ्यो। कस्तो डरलाग्दो देखिँदो रहेछ त्यो मनास्लु हो क्या त्यो देखिएको चाहिँ।
कति ठुलो देखेको हेर्नु त्यो।
यहाँबाट हेर्दाखेरि यो जुमले चाहिँ खासै भेटे होइन।
यतापट्टिको भेग हेर्नु जाने यो र यो ठुलो के, यस्तो डाँडा ठुलो के बढी।
अब कहाँ त्यो छ बजार, कहाँ तल छ क्या तल,
कता हो कता हो।
यति छुट्टै हेर्दा नि। ल अब हामी चाहिँ फर्किएको पुरानो कोटबाट अब उतापट्टि गढीमा जाने, त्यसपछि हामी गढीबाट फर्किन्छौँ। यस्तो घुमाउनु यता यस्तो गुम्बाको डिजाइन। हामी चाहिँ अर्को गढीतिर जाँदैछौँ। यहाँ लालीगुराँस बाहेकको रुख छँदै छैन, सबै लालीगुराँस, प्रत्येक रुख चाहिँ लालीगुराँस छ कि। यो पनि लालीगुराँस, प्रत्येक रुख लालीगुराँसको छ।
लालीगुराँस देख्नुहुन्छ भुइँभरि।
यो लालीगुराँस चाहिँ छेरपट्टिको औषधि हुन्छ भन्छ नि। त्यो डायरिया भयो भने फुल
अनि लगायत माछाको काँडा अड्किँदा पनि एउटा अचुक औषधिको रूपमा चिनिन्छ लालीगुराँसलाई।
फुल यसको रस बनाएर खायो भने निको हुन्छ भन्थ्यो कि पहिलाको बुढाहरूले। त्यही भएर हाम्रोतिर हुँदैन लालीगुराँसको रुख, एउटा दुइटा हुन्छ, फुल्यो भने न टुप्पा टुप्पामा हुन्थ्यो। अनि त्यो हाँगा भाँचेर ल्याएर घरमा सिउरेर राख्ने, अनि त्यो सुकाएर राख्थ्यो।
सिउरेर राख्ने।
त्यसपछि त्यसको रस खान्थ्यो कि, यो अमिलो हुन्छ नि त यो त। ल यतातिर आइयो। यो बोर्ड चाहिँ केही नभएको बोर्ड छ, यसमा चाहिँ यो के हो अनि यो के हो अनि यो सृष्टि भन्ने रहेछ है। बोर्ड चाहिँ कमसेकम बोर्ड चाहिँ बनाएर राख्नुपर्ने देखियो रहेछ कि।
त्यति चाहिँ बुझियो,
ल यहाँ पनि बनाएछ है।
बनाइसक्यो। यहाँ चाहिँ अवशेष मात्रै थियो कि पुरानो, यसलाई चाहिँ अलिकति केही
धेरै होइन, अलिक सानो सानो बनाएर राखिदिउँ न। ढुङ्गा यो पनि एउटा
चिन्ह स्मरण, यसलाई चाहिँ केही मात्रै बनाएको रहेछ।
यहाँनिर राखेर बनाउँछु मैले अब।
त्यसमा।
हेरेर यसरी बनाउँछु, अलि नभत्किने ठाउँमा। साह्रै अग्लो भयो यहाँ। कतिवटा राख्नुपर्छ? 1 2 3 4 5 6 7 8, आठवटा मात्रै हुने भयो त। 9। अब यो त चिप्लो चिप्लो छ क्या ढुङ्गा पनि फेरि। माथि यसमा चाहिँ यता छोडेर बाँकी रहेको ढुङ्गाहरूले यताको टुक्रा मात्र बनाएको रहेछ। त्यसपछि यहाँबाट चङ्गाचुर घुम्ने पछाडितिर यहाँबाट गयो भने 5 किलोमिटर तल उफ्रिन्छ मान्छे, डरलाग्दो भिड, साह्रै भिड जस्तो कि। खास पुरानो गढी चाहिँ यिनीहरू होइन, यो चाहिँ यसको अवशेषहरू मात्रै छ अहिले।
यो
पहिलाकोलाई चाहिँ अलिकति मर्मत गर्न लागेको चाहिँ यो हो। यो चाहिँ ढुङ्गा नपुगेर हो या यो समय नभएर हो, यो चाहिँ गर्दै रहेछ।
अचुक
यो चाहिँ पहिलाको अवशेषहरू, यो पुरानै होला उहिलेकै है, माटोले बनाएको छ,
के घले थियो त्यो राजाको नाम?
मैले नि भुलेँ। यो तल देखेको चाहिँ नालमा, के कहाँ नालमा पर,
त्यो हो कि कुन चाहिँ हो नाला? मलाई नि यकिन नै छैन नाला त।
यो चाहिँ त्यही बाहिर जगत भनेको त्यही तल हो, यसैको तल।
बाख्रा त्यही यो
त्यसपछि नालमा चाहिँ त्यो हो कि उतापट्टि होइन, बेसर पर्छ भने चाहिँ सायद यही हो कि जस्तो लागिरहेको छ मलाई। बेसर 5 पर्छ नि त त्यो टाढासम्म नजाला।
ग्राउन्ड चाहिँ राम्रो रहेछ त्यहाँनिर।
त्यता पनि छ त्यही, यो यति एरियै होला हौ नालमा भन्ने त होइन।
ग्राउन्ड चाहिँ राम्रो रहेछ कि त्यहाँनिर।
कहाँ?
त्यो होइन ग्राउन्ड
ए यहाँ माथि जङ्गलनिर।
भ्यू टावर होला हौ त्यो टुप्पाको।
यो चाहिँ ग्राउन्ड भ्यू टावर। अनि त्योभन्दा उतातिरको ठाउँहरू चाहिँ चिन्दिनँ मैले होइन। अब हामी जाने हो भने मध्य नेपाल चाहिँ त्यतातिर पऱ्यो, भर्लेटार साइड त्यता पर्छ। मान्छेहरू झर्ने सबै त्यतै त हो नि। हामी घुम्दाखेरि यस्तो घुमेर आउनुपर्छ कि यो पुरै सेलरोटी बनाएर आउनुपर्छ।
यो च्यान डाँडा हो, यो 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 च्यान डाँडा हो।
कहाँ? ए यहाँ तलको? ए
यो टर्निङ छ नि पुरै च्यान डाँडा हो यो।
त्यो उसहरू भएको गुम्बा, ए गुम्बा के अरे प्रतीक्षालय जस्तो छ नि त्यो।
प्रतीक्षालय मानेहरू छ।
यो चाहिँ च्यान डाँडा। कस्तो डरलाग्दो भिड छ कि यहाँ छेउमा जानै डराउने यार। गाउँको नाम के हो नि यो?
खै बाह्रै जगत मुनि हो त्यो।
यो चाहिँ बिचमा यति घर छ, तलमाथि यति ठुल्ठुलो जङ्गल छ होइन। यो यसलाई जुम गरेर हेरौँ है त। यो तल चाहिँ यहाँनिर गाउँ छ, यति ठुल्ठुलो घरहरू छ, गाउँ धेरै घरहरू छ यहाँ। अनि यहाँबाट गएर यहाँनिर चाहिँ स्कुल छ। यो स्कुलमा त्यत्रो टाढा कोही नभएको ठाउँ, के जाने घरै नभएको ठाउँको स्कुल है। तुवान लाग्यो त्यो ठाउँमा है, यतिमा कालो देखियो कि
गाउँली एरिया जस्तो लाग्यो मलाई त्यो।
के लागेको त्यस्तो यार, पानी परेको त होइन। अनि यतातिर आएर यस्तो खुलेको मौसम छ।
तनहुँ साइड हो क्या त्यो चाहिँ, दुई पिप्लेतिर हो, दुई पिप्लेतिर हो त्यो।
नेपालको भूगोल अजङ्गको छ यार। म आकाशमा बसेर फोटो खिचेछु, तल घर कमिला जत्रो देखिएछ, दामी देखिँदो रहेछ। बिजोर बनाउनु
नौवटा छ।
पनि लालीगुराँस पार्कबाट फर्किँदै अब होइन, अब लगभग 1 घन्टा जति घुमफिर गरियो यो ठाउँमा।
हामी
हामी बिस्तारै बेसरतिर झर्दै रमाइलो ठाउँ घुम्न आउन नबिर्सिनु होला तपाईँहरू पनि। यहाँको विशेषता भनेको चारैतिर देखिन्छ अनि ऐतिहासिक पुरानो स्तूप, पुरानो कोट स्तूप दरबारबाट हामी अब बेसरतिर फर्किने। यो पछाडिपट्टिको सबै लालीगुराँसको पार्कहरू, यो गुम्बा, यो सानसानो मन्दिरहरू अब यहीँ आजलाई यहीँ छोड्दै हामी बेसरतिर लाग्यो। ल बाई बाई। गुराँसको फुल पनि नटिपिकन सबै ठाउँ घुमेर फर्क्यौँ अब। ल बेसरतिर सबैजनालाई बाई बाई। लालीगुराँस त बाटैभरि छ, के गर्नु र अब टिप्न नटिप्ने भन्ने हाम्रो चाहिँ उद्देश्य हो। मन दुखिहाल्छ नि, हामीले टिपिदियो भने त पछाडि आउनेले के हेरोस् बिचरा।